यो घमण्डलाई भैँमा फालिदिएर तिमी यहाँ वास्तवमा के गर त भन्दाखेरि यो राज्यलाई सञ्चालन गर, राज्यका सारा प्रजाहरूको पालन गर। यदि तिमीले यस्तो घमण्ड राख्छौ भनेदेखि त्यो घमण्ड तिम्रा पुत्र, मन्त्री, सेना आदि सबैलाई लिएर एक दिन यमलोकको यात्रा गराउनेछ। यही घमण्डले यो तिमीले नबिर्स्यौ। दम्बोद्भव, कार्तवीर्य, अर्जुन, उत्तर तथा बृहद्रथ यी सबै नरेश आफूभन्दा ठुलाको कहिल्यै अपमान गरेनन्। यिनले चाहिँ सदा सर्वदा आफूभन्दा ठुलाको अपमान गरेका कारण के भयो त भन्दाखेरि आफ्नो सेनासहित नष्ट भएको इतिहास हेर्न सक्छौ। तर त्यतै फेरि मान्धाता आदि नाम गरेका नरेशहरू भए जसले आफूभन्दा ठुलालाई कहिल्यै अपमान नगरेको, सदा सम्मान गरेका कारण यश र कीर्ति फैलिएर गएको देख्न सक्छौ। यसकारण तिमीसँग युद्धको इच्छा राख्ने भएका कारण अवश्य पनि हामी ब्राह्मण होइन भन्ने बुझिहाल्यौ होला। म वास्तवमा सौरे रश्मि ऋषिकेशो, म वासुदेव पुत्र ऋषिकेश हुँ, भगवान कृष्ण भन्नुहुन्छ। र मेरा समीपमा भएका नृवीरहरू पाण्डवाभिमौ, यी चाहिँ दुई पाण्डवहरू हुन्, भीमसेन र अर्जुन। म यी दुईको मामाको छोरो एवं तिम्रो प्रसिद्ध शत्रु कृष्ण हुँ, मलाई तिमीले चिन्यौ? यस प्रकार सोध्नुहुन्छ जरासन्धलाई, हे मगध नरेश, हामी तिमीसँग युद्ध गर्नका लागि भनेर आएका छौँ, तिमीलाई युद्धको चुनौती दिन्छौँ, डटेर तिमी हामीसँग लड। तिमी या त समस्त राजाहरूलाई छोड अथवा यमलोकको बाटो नाप। अब के तिमी अहिले तुरुन्तै राजाहरूलाई बन्दीगृहबाट छोडिदेऊ, नभए हामीसँग युद्ध गर, तिमीलाई यमलोकको दर्शन गराइदिन्छौँ। तब जरासन्ध भन्छ, नजितान वै नरपति, मैले युद्धमा नजितिकन कसैलाई कैद गरेको छुइनँ, मैले यिनलाई युद्धमा जितेर बन्दी बनाएको हुँ। यहाँ को यस्तो शत्रु राजा होला जो अरूलाई अजय हुँदाहुँदै पनि, जो चाहिँ अरूबाट अजय हुँदाहुँदै पनि मद्वारा नजितिएको होस्। मैले यी सबैलाई युद्धमा जितेरै ल्याएको हुँ। हे श्री कृष्ण, क्षत्रियहरूका लागि यो धर्मानुकूल जीविका हो र यो पराक्रम गरेर शत्रुलाई आफ्नो वशमा ल्याएर तत्पश्चात मलाई जे मन लाग्छ त्यही गर्छु, मनमना बर्ताव गर्छु, मलाई इच्छा लागेको गर्छु, टाउको काटेर बलि दिनु परे बलि दिन्छु, बन्दी बनाएर राख्नु परे बन्दी बनाउँछु। म क्षत्रियहरूको व्रत सदा धारण गर्ने एवं देवतालाई बलि दिनका लागि उपहारमा ल्याएकै राजाहरूलाई तिमीसँग डराएर छोड्ने, म त्यति डरपोक छु। यस प्रकार भन्छ, तिम्रो सारा सेना मेरो व्यूह रचना युक्त सेना साथ लडेर म वास्तवमा तिमीलाई मैले युद्धमा जितिसकेको हुँ। अनि जोसँग युद्धमा जितिसकेँ, जसलाई युद्धमा हराएर तिमी चाहिँ युद्धमा डराएर रणभूमि छोडेर द्वारका गएर बसेको, आज म तिम्रा डरले चाहिँ छोडिदिन्छु यी राजाहरूलाई। यस प्रकार यति भनेर भयानक कर्म गर्ने ती तीन वीरहरूका साथ युद्धको इच्छा राखेर राजा जरासन्धले के गर्यो त, आफ्ना पुत्र सहदेवलाई राज्य अभिषेकको आज्ञा दियो। म यिनीहरूसँग लड्छु, जितेँ भने फेरि आएर राजा होला, मरी भने मरिहालेँ, मेरो छोरालाई राज्य बनाउनु। यस प्रकार छोरा सहदेवलाई चाहिँ राज्य अभिषेक गरेर राज्य अभिषेकको आज्ञा दिएर तत्पश्चात मगध नरेश त्यो युद्ध का लागि भनेर आफ्ना सेनापति कौशिक एवं चित्रसेनको स्मरण गरेर, यो कौशिक र चित्रसेन भनेका यी चाहिँ त्यही हंस र डिम्बक हुन्, ती जीवित छैनन्, ती अनन्य मित्र थिए जरासन्धका। यसकारण लड्नुभन्दा अगाडि, युद्ध गर्नुभन्दा अगाडि सधैँ तिनको स्मरण गर्ने गर्थ्यो। यस प्रकार मनस्वी पुरुषहरूमा सर्वश्रेष्ठ सत्य प्रतिज्ञ मनुष्यहरूमा सिंह समान पराक्रमी वासुदेव पुत्र एवं बलरामजीका भाइ भगवान मधुसूदनले दिव्य दृष्टिले स्मरण गरेर चाहिँ सिंह समान पराक्रमी बलवानहरूमा श्रेष्ठ एवं भयानक पुरुषार्थ प्रकट गर्ने यो जरासन्ध युद्धमा के छ त भन्दाखेरि वध्य जुन यो वीरको भाग नियत गरिएको छ, त्यसकारण यदुवंशीहरूमा कसैको हातबाट यसको मृत्यु हुँदैन, ब्रह्माजीको यस्तो वरदान थियो। त्यो वरदान विचार गरेर के भयो त भन्दाखेरि भगवान कृष्णले आफै युद्ध चाहिँ गर्ने विचार त्यागिदिनु भयो, म चाहिँ लड्दैन भन्ने यस्तो विचार गर्नुभयो। तैपनि भगवान कृष्णले त्यो गएर जरासन्धलाई प्रश्न चाहिँ सोध्नु भएको थियो, तिमी हामीमध्ये कोसँग लड्छौ? तर भगवानले मनमनमा विचार के गरिसक्नु भएको थियो भन्दाखेरि वीर जो वीरहरूका लागि मृत्यु जो ब्रह्माले नियोजित गर्दाखेरि वृष्णि कुलका व्यक्तिको हातबाट जरासन्धको मृत्यु नियत गरिएको छैन, यस्तो भगवान कृष्णलाई ज्ञात भएका कारण स्वयं आफैले मार्ने इच्छा गर्नु भएन। तब यहाँ जनमेजय वैशम्पायनजीलाई प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ, हे मुनि, भगवान श्रीकृष्ण एवं मगधराज जरासन्ध एकअर्काका शत्रु किन भए? जरासन्ध युद्ध कुल तिलक त्यो युद्धका लागि भनेर यदुकुल तिलक भगवान श्रीकृष्णसँग किन एकदम उन्मत्त भएर युद्धका लागि गएको थियो? अनि भगवान कृष्णलाई युद्धमा कसरी परास्त गर्यो? त बडो आश्चर्यको कुरो हो। भगवान कृष्ण युद्धमा कसरी पराजित हुन सक्नुहुन्छ? अनि कंस मगधराज जरासन्धको के सम्बन्ध थियो जसका लागि भगवानसँग वैरता मानेको थियो, यो मलाई बताउनुहोस् भन्दाखेरि यहाँ वैशम्पायन भन्नुहुन्छ, यदुकुलमा परम बुद्धिमान वासुदेव उत्पन्न हुनुभयो। वृष्णि वंशका राजकुमार तथा राजा उग्रसेनका विश्वसनीय मन्त्री, उग्रसेनको पुत्र बलवान कंस, जो अनेक पुत्रहरूमा सबैभन्दा जेठो, अनि कंसले सम्पूर्ण अस्त्र शस्त्रको विद्यामा निपुणता प्राप्त गरेको थियो। जरासन्ध की छोरीको विवाह कंससँग भएको थियो। बुद्धिमान जरासन्धले के शर्तका साथ चाहिँ विवाह गरिदिएको थियो भन्दाखेरि विवाह गर्ने समयमा कंसलाई तुरुन्तै राज पदमा चाहिँ अभिषिक्त गर्ने हो भने विवाह गरिदिन्छु, यस्तो शर्त राखेको थियो। यही शुल्कको पूर्तिका लागि उग्रसेनले त्यो दुस्सह पराक्रमी जुन कंसलाई चाहिँ के गरेका थिए त भन्दा मथुराको राज्यमा अभिषिक्त गरिदिएका थिए त्यो उग्रसेनका मन्त्रीहरूले। अनि त्यो ऐश्वर्य बलले उन्मत्त भएर शारीरिक शक्तिबाट मोहित भएर कंसले आफ्ना पितालाई कैद गर्यो, मन्त्रीका साथ राज्यको भोग गर्न लाग्यो। वासुदेवजीसँग बडो मित्रता थियो, त्यो मन्दबुद्धि थियो कंस त, त्यसकारण वासुदेवजीको कर्तव्य विषयको उपदेशलाई चाहिँ अब खासै नसुन्ने, अनि त्यो खासै नसुने पनि वासुदेवजीले चाहिँ त्यो राज्य सही हिसाबमा सञ्चालन होस् भन्ने ध्येय राखेर आफ्ना सुरले राज्यलाई चाहिँ धर्मपूर्वक पालन गर्ने गर्नुहुन्थ्यो। जब दैत्यराज कंसले वासुदेवजीले धर्मको रीतपूर्वक राज्य पालन गर्नुभएको र सदा सर्वदा कंसको अनुकूल भएर यस प्रकार त्यो राज्यको सञ्चालन गरेको देखे पछाडि मित्र वासुदेवजीप्रति बडो सन्तुष्ट भएर खुसी भएर आफ्नी बहिनी देवकीको विवाह चाहिँ जो देवकीकी छोरी उग्रसेनका भाइ देवकीकी छोरी देवकीको विवाह वासुदेवजीसँग गरिदियो। अनि वासुदेवजीसँग विवाह गरेर जब देवकी चाहिँ विदा हुनका लागि भनेर रथमा बस्नुभएको समयमा आकाशवाणी भयो, स्पष्ट रूपमा त्यो आकाशवाणी भयो जो वासुदेवले पनि सुन्नुभयो, कंसले पनि सुन्यो। देवदूतले, हे कंस, आज जुन देवकीलाई रथमा राखेर विदा गर्दैछस् तिनै देवकीको आठौँ सन्तानले तेरो वध गर्नेछ। यस्तो आकाशवाणी सुन्न साथ के भयो त भन्दा त्यो दुर्बुद्धि भएको राजा कंसले आफ्नो म्यानबाट तुरुन्तै एकदम चम्किलो तरबार निकालेर आफ्नी बहिनीको कपाल समातेर काट्न भनेर तयार भयो, मार्न भनेर तयार भयो। एकछिन अगाडिसम्म जो बहिनीको रथ आफै हाँकेर विदा गर्न भनेर जान लागेको थियो, दुर्बुद्धि कंस अब काट्न भनेर तयार भयो तिनै बहिनीलाई। त्यस समय परम बुद्धिमान वासुदेवजी हाँस्दै त्यो क्रोधबाट वशीभूत भएको कंसलाई सान्त्वना दिँदै अनेक प्रकारले अनुनय विनय गर्नुहुन्छ, भन्नुहुन्छ वास्तवमा विवाहका लागि भनेर गरेका माङ्गलिक चिन्ह समेत मेटिन पाएको छैन। आफ्नै बहिनी, एक त आफ्नी बहिनी, अर्की स्त्री, हजुर जस्ता महावीर महाबलशाली पुरुषले कसरी यिनको वध गर्न सक्नुहुन्छ? हे पृथ्वीपति, सबै धर्ममा नारीहरूलाई अवध्य बताइएको छ, अनि तपाईँ यो निर्बल एवं निरपराध नारीलाई यसरी सहसा मार्ने कसरी गर्न सक्नुहुन्छ? कसरी हजुरले मार्न सक्नुहुन्छ? एक त नारी अवध्य हुन्छन्, अर्कै बहिनी, तपाईँकै प्रिय बहिनी अवध्य छिन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा विवाहको त्यो शुभ जो माङ्गलिक चिन्हहरू छन् ती चिन्ह पनि हातबाट मेटिन पाएका छैन भने हजुरले यस्तो अवस्थामा आफ्नी बहिनीको वध कसरी गर्न सक्नुहुन्छ?
अनि यस प्रकार ती निरपराध स्त्रीको अनि आफ्नी बहिनीको विवाहका माङ्गलिक आदि चिन्हहरू समेत नमेटिएको अवस्थामा वध गर्नाले जो यो वधबाट यच्चतेत्र भयं राजन शक्यते बाधितुं त्वया, कि यसरी वध गर्नाले जो भय प्राप्त हुन्छ, जो डर प्राप्त हुन्छ, त्यो भयलाई तपाईले कसरी निवारण गर्नुहुन्छ? वास्तवमा तपाईले आफ्नी बहिनीको प्राणको रक्षा गर्नुपर्छ। मैले पनि यिनको प्राण रक्षाका लागि जो शर्त निश्चित छ त्यसको पालन गर्नुपर्छ। हे राजन, यिनको आठौं गर्भबाट तपाईलाई डर छ, आठौं गर्भले न तपाईलाई नष्ट गर्ने हो। यसकारण तपाईमाथि आएको विपत्ति टार्ने मसँग उपाय छ। वासुदेवजीले यति भनेर भन्नुहुन्छ कि जसै जसै यिनीबाट सन्तानहरू जन्म हुन्छन्, किन डर यिनीबाट देवकीबाट कुनै प्रकारको डर होइन। डर भनेको त के हो? देवकीका सन्तानबाट हो। यसकारण जब जब यिनका सन्तान हुन्छन् तब तब ती सन्तानहरू ल्याएर मैले तपाईलाई समर्पण गरिदिनेछु। तत्पश्चात जे इच्छा छ तत्अनुरूप गर्नु। वासुदेवजीले यति भने पछाडि राजा कंसले वासुदेवजीको कुरालाई मान्यो। तत्पश्चात देवकीको गर्भबाट सूर्य समान तेजस्वी क्रमशः सन्तानहरू जन्मिन लागे। त्यो मथुरा नरेश कंसले जन्म लिनासाथ तिनलाई मार्ने गर्थ्यो। के थियो त भन्दा वासुदेवजी सत्य प्रतिज्ञ साधु पुरुष हुनुहुन्थ्यो। यसकारण उहाँले भनेको वचन सदा सर्वदा यसले परिपालन गर्ने कंसले जब भन्यो यी 8 सन्तानहरू मैले लिएर आउनेछु, तब पुरा विश्वास गरेर घर जान भनेर दियो। घर जान भनेर दिएको अवस्थामा के भयो त भन्दाखेरि जब प्रथम सन्तान भए भगवान वासुदेवले चाहिँ बोकेर लिएर आउनुभयो प्रथम सन्तानलाई। प्रथम सन्तानलाई यसरी लिएर आइसके पछाडि जब प्रथम सन्तानहरू आफ्नै भान्जा त हुन् कंसको त, वासुदेवजी त्यो सत्य प्रतिज्ञा देखेर वासुदेवजीले प्रथम सन्तानको अनुहार समेत नहेरिकन ल्याएर जब कंसका हातमा थमाइदिनु भयो, तब कंसका हातमा थमाइदिइसके पछाडि कंसले यसो हेऱ्यो, प्रथम सन्तानबाट मलाई कुनै भय छैन, फिर्ता गरिदियो, फिर्ता गरिदियो। तर जब वासुदेवजी मनमनमा विचार गर्दै हुनुहुन्छ, यसै पनि कंस दुर्बुद्धि छ, दुर्बुद्धि भएको, खोटो बुद्धि भएको, मन्द बुद्धि भएको, यसको केही भर त छैन, यस्तो विचार गरेर फर्कँदै हुनुहुन्थ्यो। यता दरबारमा विशेष दैव प्रयोजनवश स्वयं नारद आइपुग्नुभयो अनि कंससँग भेटघाट भयो। कंसले यथोचित नारद मुनिको सत्कार गरिसके पछाडि नारद त्यो कंसलाई प्रसन्न देखेर सोध्नुहुन्छ, के विचार गर्दैछौ राजन? तब कंस भन्छ, आज वासुदेवजी कति सत्य प्रतिज्ञ छन्, वास्तवमा आफ्नो सन्तान मलाई ल्याएर समर्पण गरेका थिए, मैले फिर्ता गरिदिएँ। तब भगवान नारद भन्नुहुन्छ कि यस सन्तान प्रथम सन्तान कुन देवताहरूको गणना तिमीले के बुझेका छौ? तब त्यो अष्टदल आठवटा चाहिँ पत्र भएको कमल हातमा थमाइदिनुहुन्छ र भन्नुहुन्छ, यो कुन चाहिँ प्रथम हो, कुन चाहिँ अष्टम हो, कसरी भेद गर्ने? देवताहरूको गणना हाम्रो गणनाभन्दा फरक हुन सक्छ, विचार गर यति के भन्नुभएको थियो। तुरन्त आफ्ना सेनाहरूलाई आदेश दियो, मनमनमा विचार गर्छ, आज एउटा पुत्र मारिदिउँला मैले, अनि आज मारेपछि भोलि कंस र वासुदेव, भोलि चाहिँ देवकी र वासुदेव चाहिँ यहाँबाट भागेर अन्त कतै गएर सन्तान जन्माए भने यसकारण तिनलाई बन्दी बनाएर ल्याएर कारागृहमा राख्नुपर्छ। यस प्रकार आदेश दिएर तत्क्षण के गर्यो त भन्दाखेरि वासुदेव र देवकीलाई ल्याएर बन्दीगृहमा बन्दी बनाएर राख्यो। प्रथम सन्तान, द्वितीय, तृतीय, यस प्रकार सारा सन्तानहरूको वध गर्यो। देवकीको उदरमा सातौं सन्तान, सातौं गर्भका रूपमा स्वयं भगवान बलरामजीको जुन आगमन भयो। अनि यमराज की बहिनी यमी एवं स्वयं सुभद्रा देवीले माया, ती माया देवीले के गर्नुभयो त भन्दा मायाद्वारा चाहिँ त्यो अनुपम गर्भलाई देवकीको उदरबाट निकालेर रोहिणीको उदरमा स्थापित गरेका कारण, त्यो कर्षण आकर्षण भएका कारण, सारेका कारण त्यो बालकको नाम सङ्कर्षण नाम भयो। बलमा प्रधान भएका कारण नाम बलराम भयो। बल श्रेष्ठतया तस्य बलदेव इति स्मृतः।
बलदेव नामले प्रख्यात हुनुभयो। तत्पश्चात देवकीको उदरमा आठौं गर्भका रूपमा साक्षात भगवान श्री मधुसूदन आविर्भाव भयो। भगवान मधुसूदनको राजा कंसले पनि बडो यत्नले त्यो गर्भको रक्षा गर्यो, किनभने सातौं गर्भ चाहिँ यसरी पेटैबाट हरायो भन्ने सुने पछाडि अब आठौं गर्भको चाहिँ राजा कंसले पनि के गर्यो त भन्दाखेरि तस्य गर्भ रक्षाम तु चक्रेहे, त्यसले पनि त्यो आठौं गर्भको रक्षा गर्न अनेक उपायहरू लगायो। तत्पश्चात प्रसवकाल आए पछाडि सात्वतवंशी वासुदेवमा कडा नजर राख्नका लागि कंसले उग्र स्वभाव भएका आफ्ना क्रूर कर्मा मन्त्रीहरूलाई नियुक्त गर्यो। तर बालस्वरूप भगवान श्रीकृष्णको प्रभावले रक्षकहरू निद्राबाट मोहित भए अनि त्यहाँबाट उठेर महातेजस्वी वसुदेवजीले बालकलाई चाहिँ ब्रजमा लगेर नन्द भवनमा छोडिदिनुभयो। नन्दको घरमा भएकी गोपपुत्रीलाई लिएर आएर कंसको अगाडि राखिदिनुभयो। देवदूतले भनेको त्यो पूर्वोक्त शब्दको स्मरण गरेर त्यो देववाणी जो भविष्यवाणी छ त्यो भविष्यवाणीको भयबाट छुटकारा पाउने उद्देश्यले बडो वेगले कंसले ती कन्यालाई भुइँमा पछार्यो। तर कंसको हातबाट छुटेर भुइँतिर पछारेकी ती कन्या आकाशतर्फ उडेर गइन्। त्यहाँबाट हाँस्दै के भयो त भन्दा बडो दिव्य अष्टबाहु भएकी आठ हातमा दिव्य आयुध लिएकी दिव्य देवीको स्वरूपमा दर्शन दिनुभयो र तत्पश्चात मलाई मारेर आफ्नो के पुरुषार्थ देखाउँछस्, तेरो काल त अन्त कतै जन्म भइसक्यो, यस प्रकार भनेर त्यहाँबाट जानुभयो। नाम उहाँको चाहिँ यस प्रकार तस्माद आर्यते कीर्तिता, आर्या नामले चाहिँ उहाँको कीर्ति बढ्यो। परम बुद्धिमान वासुदेवले यस प्रकार राजा कंसको कारागृहबाट कंसलाई पूर्ण रूपमा कंसलाई चाहिँ एक हिसाबले एकदम चकमा दिएर चाहिँ गोकुलमा आफ्ना महान महात्मा पुत्र वासुदेवको चाहिँ पालन गर्नुभयो श्री कृष्णको। अनि भगवान कृष्ण पनि पानीमा कमल भाँती गोपहरूका बीचमा रहेर एकदम काठमा जसरी प्रत्येक काष्ठमा अग्नि हुन्छ, काठमा अग्नि हुन्छ, त्यसै गरी काठमा लुकेको अग्नि समान अज्ञात भावले त्यहीँ रहन लाग्नुभयो। कंसलाई यस प्रकार थाहा भएन। कंसले अनेक प्रकारका दूतहरू पठायो, अनेक हिसाबले मार्ने आदि प्रयासहरू गर्यो। मथुरा नरेश कंसले ती सब गोपहरूलाई बहुत कष्ट दिने अनेक प्रकारले चाहिँ उपाय लगायो। यता महाबाहु भगवान कृष्ण तेज एवं बलले सम्पन्न भएर राजाद्वारा सताइएका गोपगण तथा ती भय कामनाले झुन्ड झुन्ड एकत्र भएका सारा वृष्णिवंशीहरू सबैलाई चाहिँ के भयो त भन्दाखेरि शीतलता दिने अब विचार गर्न लाग्नुभयो। तत्पश्चात यस प्रकार बल सङ्ग्रह गरे महाबली वासुदेव नन्दन भगवान श्रीकृष्णले उग्रसेनको सहमति अनुसार समस्त भाइहरूसहित भोजराज कंसलाई मारेर पुनः उग्रसेनलाई नै मथुरा नरेशका रूपमा चाहिँ स्थापित गरिदिनु भयो, राज्यमा अभिषिक्त गरिदिनु भयो। जरासन्धले जब सुन्यो कृष्णले कंसलाई युद्धमा मारे, तब कंसको छोरा सुरसेन, कंसको छोरालाई चाहिँ सुरसेन देशको नरेश बनायो। अनेक सेनाहरू लिएर आक्रमण गर्यो। वासुदेव नन्दन भगवान श्रीकृष्णलाई बार बार 16 17 पटक आक्रमण गर्दाखेरि पनि जित्न नसके पछाडि ब्राह्मणहरूबाट आशीर्वाद लिएर ती ब्राह्मणहरूको वचन सत्य साबित गरिदिनका लागि भनेर भगवान कृष्ण रण छोडेर भागिदिनु भयो, रणभूमि युद्ध मैदान। यस प्रकार त्यो जरासन्ध उग्रसेन तथा वृष्णिवंशीहरूलाई सदा सर्वदा क्लेश पुर्याउन खोज्ने, दुःख दिन खोज्ने जरासन्धको यस प्रकार भगवान कृष्णसँग वैरता भएको प्रसङ्ग सुनाउँदै तत्पश्चात समृद्धशाली जो जरासन्धले कृतिवासा एवं त्रयम्बक नामले प्रसिद्ध देवश्रेष्ठ भगवान श्री महादेवजीलाई भूमण्डलका राजाहरूको बलि दिएर यजन गर्ने इच्छा राखेर आफ्नो मनोवाञ्छित प्रयोजन सिद्धिका लागि आफूले जितेका सारा राजाहरूलाई कैद गरेर राखेको थियो। यस प्रकार त्यो आज चाहिँ ती राजाहरूलाई छुटाउने र अनवरत अनादिकालदेखि चलिआएको त्यो वैरताबाट पनि छुटकारा पाउने एवं जरासन्धको कोप र क्लेशबाट अन्य व्यक्तिहरूलाई अभयदान गर्ने उद्देश्यले आज स्वयं भगवान श्रीकृष्ण भीमसेन एवं अर्जुनलाई लिएर युद्धका लागि भनेर आउनुभएको छ। यद्यपि एक समय स्वयं भगवान बलरामले जरासन्धलाई बन्दी बनाइसक्नु भएको थियो, समातेर मार्न भनेर आँट्नु भएको थियो। त्यतिखेर बलराम स्वयंलाई भगवान कृष्णले रोक्दै के भन्नुभयो भन्दा यसले विशेष रूपमा ब्रह्माबाट आशीर्वाद प्राप्त गरेको छ कि कुनै पनि वृष्णि, अन्धक, भोज आदि वंशका पुरुषहरूबाट मृत्यु नहोस्। किनभने त्यो जतिखेर तपस्या गर्दै थियो जरासन्ध, जतिखेर ब्रह्माको प्रार्थना गर्दै थियो त्यतिखेर त्यसलाई मार्न सक्ने क्षेत्रीय वीरहरू केवल केवल भोजवंशी, यादववंशी, वृष्णिवंशी यिनै मात्र थिए, अन्धकवंशी। यसकारण यसले प्रार्थना गरेर के वरदान प्राप्त गरेको थियो त भन्दाखेरि भोज, अन्धक, वृष्णि आदि यी वंशीहरूबाट मेरो मृत्यु नहोस्। यसकारण त्यो ब्रह्माजीको वचन सत्य गर्नका लागि जब बलरामले समातेर मार्न भनेर आँट्नु भएको थियो, भगवान कृष्णले दाजु छोडिदिनुहोस् यसलाई। छोड्दा दुईटा फाइदा हुन्छ, एउटा ब्रह्माको वरदान पनि सत्य साबित हुन्छ, अनि दोस्रो यसलाई जतिचोटि छोड्यो त्यतिपटक यसले विशाल सेना जम्मा गरेर लिएर आउँछ, जो सेनालाई हामीले खोजी खोजिकन वध गर्नुपर्ने, जो पृथ्वीको भार खोजी खोजिकन हरण गर्नुपर्ने, त्यो भार यसले यहीँ ल्याउँछ, एकै ठाउँमा वध गर्न सजिलो भयो नि त। यस प्रकार भगवान कृष्णले एक समय त्यसलाई छोडिदिनु भएको थियो। तब यहाँ त्रयाणाम केन ते राजन, हे राजन तिमी हामी तीन मध्ये कोसँग युद्ध गर्छौ? तिमीलाई युद्ध गर्नका लागि कोसँग ठिक लाग्छ? हामी तीन मध्ये कोसँग युद्ध गर्छौ? तब यस प्रकार सोधे पछाडि महातेजस्वी मगध नरेश राजा जरासन्ध भीमसेनसँग युद्ध गर्नका लागि भनेर तयार हुन्छ। भीमसेनसँग म युद्ध गर्छु। अनि के भन्छ भन्दा, किनभने हे कृष्ण तिमीलाई त एकपटक हराइसकेँ मैले, एकपटक तिमी युद्धमा मेरो डरले भागिसके, यस्ता डराएर भाग्नेसँग के युद्ध गर्नु? अर्जुन कलिलै छ, फेरि अर्जुनलाई युद्धमा जितौँला, सारा संसारले मलाई जरासन्धले फुच्चेलाई युद्धमा जितेर फुर्ती लगायो भन्लान्। यसकारण तिमीहरू तीन मध्ये अलि युद्ध गर्न लायकको, अलि ज्यान परेको खाइलाग्दो त्यही एउटा भीमसेन छ, यसकारण म भीमसेनसँग युद्ध गर्छु। जरासन्ध जब युद्धका लागि उत्सुक भयो तब पुरोहित गोरोचन माला, अनेक प्रकारका माङ्गलिक वस्तु, उत्तम उत्तम औषधि आदि लिएर आए। ती औषधिहरू जो बडो पीडाको समयमा आनन्द दिने, मूर्छा कालमा पनि होसलाई चाहिँ एकदम होसलाई सबल बनाएर राख्ने यस्ता दिव्य औषधि आदि लिएर चाहिँ समीपमा यहाँ यस प्रकार आए। यशस्वी ब्राह्मणद्वारा स्वस्ति वाचन सम्पन्न भए पछाडि जरासन्ध क्षत्रिय धर्म स्मरण गरेर युद्धका लागि कम्मर कसेर आयो। जरासन्धले शरीरबाट चाहिँ सारा कवच आदि अनि मुकुट आदि उतार्यो। तत्पश्चात के गर्यो त भन्दाखेरि त्यो आफ्ना शिरमा भएका कपाललाई, जटालाई यसरी बाँध्यो अनि बाँधेर युद्धका लागि सहसा खडा भयो। अनि भीमसेनसँग भन्छ यहाँ जरासन्ध, हे भीम आऊ, आज म तिमीसँग युद्ध गर्छु, किनभने श्रेष्ठ पुरुष वास्तवमा लडेर हार्नु, यसरी युद्ध गरेर हार्नुलाई पनि सर्वश्रेष्ठ मानिएको छ। श्रेष्ठ क्षत्रियहरूका बीचमा सदा सर्वदा यो पनि पूजनीय कर्म हो। यति भनेर महातेजस्वी शत्रुदमन जरासन्ध भीमसेनतर्फ बढ्यो। मानव बल नामक असुर इन्द्रसँग भिड्नका लागि तयार भए जस्तो। तत्पश्चात बलवान भीमसेनले भगवान श्रीकृष्णको सल्लाह लिएर स्वस्ति वाचनबाट अनन्त युद्धको इच्छाले जरासन्धको समीपमा आइपुग्नुभयो। अनि फेरि मनुष्यहरूमा सिंह समान पराक्रमी ती दुई वीरहरू अत्यन्त हर्ष एवं उत्साहमा भरिएर एकअर्कालाई जित्ने इच्छाले आफ्ना हातहरूलाई नै चाहिँ अस्त्र शस्त्रका रूपमा प्रयोग गरेर युद्ध गर्न लागे, मल्ल युद्ध गर्न लागे। पहिले दुवैले हात मिलाए, फेरि दुवैले एकअर्काको चरण छोएर अभिवादन गरे। तत्पश्चात चाहिँ दुवैजनाले चाहिँ आलिङ्गन गरे। लड्ने पनि एउटा नियम हुन्छ, जता जतिखेर भेटो जे भेटो त्यसैले ड्याम्म बजाइहाल्ने, त्यस्तो त्यो लडाइँ ठिक भएन, त्यो पाप कर्म हो। धर्मका रीतपूर्वक लडाइँ गर्यो भने लडाइँ गर्ने पनि नियम हुन्छ। यहाँ एकअर्का दुश्मन हुन्, सानोतिनो लडाइँ हुँदै छैन, एउटाले अर्कोलाई मार्ने लडाइँ हुँदैछ यहाँ। यहाँ युद्धमा हार्ने भनेको अब यो युद्धमा जो मर्यो उसले हार्यो, जो बाँच्यो उसले जित्यो, अर्कोलाई मारेपछि बल्ल जितिन्छ यो युद्धमा। तर पनि युद्ध लड्नुभन्दा अगाडि पहिला दुवैले एकअर्कालाई नमस्कार गर्छन्, हात मिलाउँछन्, दुईटैले एकअर्काको चरण छोएर प्रणाम गर्छन्, आलिङ्गन गर्छन् अनि बल्ल लड्न लाग्छ। यस प्रकार अब आलिङ्गन गरिसके पछाडि छुटिएर अब दुवै आफ्ना तिग्रा ठटाउँदै, छाती ठटाउँदै अब चाहिँ लड्नका लागि भनेर तयार भए। दुवै एकअर्कासँग बार बार चाहिँ यसरी काँधमा एकअर्कालाई समातेर हुत्याएका छन्, ठेलेका छन्, उचालेका छन्, पछारेका छन्। अनि दुईटै पछार्न, एकअर्कालाई लडाउन पछार्न भनेर प्रयास गरेका छन्, यता र उता ठेलेका छन्।
यस प्रकार ती हात बडो वेगले चाहिँ प्रहार गरेका छन्। अर्कोले आएर यहाँ काँधमा समात्न हात राख्न प्रयास गरेको छ, हात निकालेर फुत्त झट्कारेर फालेका छन्। यस प्रकार अनेक प्रकारका चित्रहस्तादिकम कृत्वा कक्षबन्धम च चक्रतुहु, यहाँ अनेक प्रकारका जो युद्ध लड्दाखेरि यसरी मल्ल युद्ध हुँदाखेरिका अनेक प्रकारका जो तरिकाहरू छन्, अनेक प्रकारका चाहिँ जो युद्धका कौशलताहरू छन्, यस प्रकार कौशलताहरू देखाउँदै एकदम बार बार एउटाले समातेर कम्मरमा समातेर बडो वेगले उचालेर पछारेका छन्। अनि फेरि घाँटीमा समातेर चाहिँ भैँमा चाहिँ रगडेका छन्। तत्पश्चात बाहुपास, चरणपास आदि अनेक प्रकारका चाहिँ यी युद्धका कौशलताहरू, युक्तिहरू लगाएका छन्। भीषण रूपले चाहिँ एकअर्कालाई लात्ताले प्रहार गरेका छन्। यसरी शरीरका सारा नसाहरू चाहिँ भित्र नसा नसासम्म दुख्ने गरी लात्ताले हिर्काएका छन्, मुक्काले बजाएका छन्। यसरी दुवै हातले चाहिँ एकअर्कालाई यसरी समातेर चाहिँ त्यो टाउकामा यसरी समातेर शिर यसरी दबाएका छन्, त्यो सास समेत फेर्न नसक्ने गरी, शिरसम्म रगत पनि सञ्चालन नहुने गरी नसालाई दबाएका छन्। अनि छातीमा चाहिँ बडो वेगले झापड हिर्काएका छन्, त्यो पुरै पाँचौँलाका डाम बस्ने गरी यसरी चाहिँ दुईटा लड्न लागे। जब यस प्रकार दुईजनाको युद्ध हुँदैछ, एक अर्कालाई चाहिँ यसरी समातेर बाँधेका छन् अनि बाँधेर छोड्दै छोड्दैनन्, यसरी निचारेका छन्। मानौ हामी जस्ता सामान्य व्यक्ति भयो भने शरीरका सारा हड्डी काराकुरुक्क भएर धुलो पिठो हुने गरी, त्यो त दुवै बडो बलिया छन्, बलशाली छन्, यसकारण थिच्दा केही भएको छैन। हामी जस्तो भयो भने चाहिँ, अब मेरो जस्तो ज्यान भए मान्छे भयो भने त्यसरी समातेर यता थिच्दा यी करङ चाहिँ काराकुरुक भाँचेर 32वटा करङ चाहिँ 64वटा हुन्छन्, बिचमा भाँचे त 64 हुने भयो नि त। यसरी चाहिँ समातेर थिचेका छन्। यस प्रकार एकदम क्रोधमा भरिएर एक अर्कालाई तानेका छन्, हुत्याएका छन्, पछारेका छन्, लडाएका छन्। अनि त्यस समय दुवैजना आफ्ना हातले चाहिँ त्यो शरीरलाई दबाएर शत्रुको ढाडमा आफ्नो हातलाई चाहिँ यसरी मुट्ठी कसेर अनि के गरेका छन् त भन्दाखेरि उचालेर पछाडि फालेर पछारेका छन्। यसरी अगाडिबाट समातेर आफूलाई नगाएर पछाडि लगेर पछारेका छन्। यस प्रकार बडो वेगले दुईटाको युद्ध हुँदैछ। यहाँ युद्धका सारा नियमहरू र युद्धका सारा कौशलताहरू बताइएको छ, कसरी कसरी लडाउन मिल्छ, कसरी कसरी पछार्न मिल्छ। सारा मर्यादाबाट माथि उठेर पृष्ठभङ्ग नाम गरेको जो दाउपेच हुन्छ मल्ल युद्धको, एक अर्कालाई चाहिँ के त भन्दाखेरि लडाएर भैँमा पछारेर ढाड चाहिँ भैँतिर पारेर बडो वेगले छातीमा चाहिँ प्रहार गर्ने। यस प्रकार दुवै चाहिँ यसरी प्रहार गर्दैछन्। अनि दुवै भुजाहरू मतलब यसरी दुई हातहरू भैँमा पछारेर दुई हातको यसरी मुट्ठी बनाएर बडो वेगले छातीमा पेटमा हिर्काउने, त्यसो गरेर चाहिँ दुई लडेका छन्। यस प्रकार दुवै भुजाहरूले चाहिँ दुवै हातले चाहिँ यसरी मुट्ठी बनाएर प्रहार गरेका छन्। आफ्नो इच्छा अनुसार त्रिड पीड आदि नाम गरेका अनेक प्रकारका चाहिँ जो कौशलताहरू छन् त्यो प्रयोग गर्दै मुष्टिका घातसहित भनेको मुट्ठीद्वारा चाहिँ मुड्की बनाएर बडो वेगले चाहिँ शिर आदिमा प्रहार गर्दै तत्पश्चात युद्धका अनेक प्रकारका कौशलताहरू एकअर्कामाथि प्रयोग गर्छन्, अनेक प्रकारका दाउ पेचहरू प्रयोग गर्छन्। यस प्रकार दुवै हातले शत्रुको काँध समातेर त्यसलाई चाहिँ आफूतिर तानेर भैँमा पछार्ने निग्रह नाम गरेका चाहिँ यस्ता दाउपेचहरू प्रयोग गर्दैछन्। शत्रुलाई चाहिँ यहाँ समातेर खुट्टामा चाहिँ छिर्की लगाएर उत्तानो पारेर पछारेर छातीमा प्रहार गर्ने यस प्रकारका प्रग्रह आदि नाम गरेका दाउपेचहरू प्रयोग गरेका छन्। यस प्रकार त्यो मल्लयुद्ध हेर्नका लागि भनेर हजारौँ पूर्वासी ब्राह्मणहरू, क्षत्रिय, वैश्य, शूद्र, स्त्री, वृद्ध वृद्धा, बुढा पाका सबै जम्मा भएका छन्। दुईतिर बाँडिएर ठसाठस भरिएका छन्, हल्लिन पनि नमिल्ने गरी। खै म हेरौँ त भनेर उभिएका मान्छेका दुईटा काँधबाट यसरी टाउको निकाल्दै हेर्दैछन्। अनि दुई भागमा बाँडिएर जरासन्धले पछारो भनेदेखि जरासन्धको पक्षमा लागेर जरासन्धको नाम भन्छन्। अनि भीमसेनले उचालेर पछारे भने फेरि ए भीमसेनले जित्न लागे कि के हो भनेर भीमसेनको नामको जयकार गर्छन्। यस प्रकार ती दुई एकअर्कालाई हातको मुठीको आघातले अरे अनेक प्रकारले चाहिँ भयङ्कर यसरी वज्र समान भएर पर्वत समान भएर चाहिँ एक अर्कासँग टक्राउँदै लड्दैछन्। अनि यिनको युद्ध सुरु भएको थियो कार्तिक महिनाको पहिलो दिन, भनेको कार्तिकको एकादशीका दिन। एकादशीका दिन यसरी युद्ध सुरु भएको थियो। जब ती दुईको युद्ध प्रारम्भ भयो, रात दिन खान पिउन छोडेर पुरै अविराम गतिले युद्ध चलेको छ, लडाइँ चलेको छ। यस्तो होइन कि अब ओहो लड्दा लड्दै मलाई भोक लाग्यो एकछिन गएर खाएर आउँ, त्यस्तो स्वभावले होइन। खानपिन सारा सबै थोक छोडेर बडो वेगले चाहिँ रात दिन युद्ध गरेका गरेकै छन्। त्यो युद्ध के भयो त भन्दाखेरि एकादशीबाट सुरु भएको एकादशी, द्वादशी, त्रयोदशी, त्रयोदशीका दिनसम्म पुग्यो। त्रयोदशीका दिन पनि दिनभर युद्ध भयो, रातभर युद्ध भयो। 4 दिनदेखि 3 दिनदेखि खाएका छैनन्, एकादशी पनि खाएका छैनन्, द्वादशी पनि खाएका छैनन्, त्रयोदशी पनि खाएका छैनन्, खानेकुरो छोडौँ सुतेका पनि छैनन्। 3 दिनसम्म त्रयोदशीसम्म यसरी युद्ध भयो। तत्पश्चात चतुर्दशीको दिन पनि दिनभर युद्ध भयो। राति के भयो त भन्दाखेरि मगध नरेश जरासन्धलाई थकाइ लाग्यो। अब चाहिँ खाएको पनि छैन, सुतेको पनि छैन, 4-4 दिनदेखि चाहिँ लडाउने, उचाल्ने, पछार्ने, लात्ताले हान्ने, मुखाले हान्ने, थिच्ने, भैँमा रगड्ने, यस्तो कार्य चलिराखेको छ। अनि एकदम थकित भयो जरासन्ध। जब जरासन्ध थकित भए पछाडि भगवान कृष्णले भीमसेनलाई भन्नुहुन्छ,